वृष राशीको जिन्दगीमा चाँडै हुँदैछ विशेष परिवर्तन, खास हुनेवाला छ वृष राशीको। तयार रहनुस् यो एक काम गर्न। वृष राशि हुने मेरा सम्पूर्ण मित्रहरूमा हार्दिक नमन गर्दछु, स्वीकार्नुस् राधे राधे। काफी लामो समयको अन्तरालपछि ग्रहको परिवर्तन, वक्री, मार्गी आदि विभिन्न अवस्था र त्यसको असर प्रभाव तपाईको राशिमा के कति शुभ के कति अशुभ यस विषयको चर्चा गर्न आइपुगेको छु। थुप्रै ग्रहहरूको राशि परिवर्तन भइरहेको छ। केही ग्रह वक्री हुनेवाला छन्, केही समयका लागि बृहस्पतिले पनि राशि परिवर्तन गर्दैछन्। भनेपछि वृष राशिको अबको आउनेवाला समयमा के कस्तो स्थिति बन्नेवाला छ त, के ठुलो बदलाव हुनेवाला छ त, के ठुलो परिवर्तन हुँदैछ त, के पोजिटिभ के नेगेटिभ सबै डिटेलमा बताउनेछु। तपाईलाई बहुत काम लाग्ने भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। वृष राशीको जिन्दगीमा के के हुनेवाला छ साफ साफ देखाइदिनेछु आजको भिडियोमा। के के राम्रो हुनेवाला छ, के कुरामा सावधान रहनुपर्ने देखिन्छ त्यो सबै बताउँछु है। सुरु गरौँ राशि चक्रको दोस्रो राशि वृष राशिको बारेमा। सबैभन्दा पहिले तपाईँ यति बेला क्लियर हुनुहोस् कि तपाईलाई अहिले न त शनिको अडैया छ न त साढे साती छ, यस्तो केही पनि छैन वर्तमानमा। शनि तपाईको एकादश स्थानमा ट्रान्जिट गरिरहेका छन्, मीन राशिमा छन् शनि। भनेपछि तपाईलाई अबको 2-2.25 वर्षपछि शनिको दशा सुरु हुनेवाला छ, तपाई तयार रहनुहोस्। भनेको डराउन दिएको पनि होइन, तपाईले अहिलेबाटै माइन्डसेट गर्नुहोस् है कि अबको 2-2.25, जब 2080 साल चैत्र 16 गते मीन राशिमा शनिले प्रवेश गरे, त्यसको हिसाबले 2.5 वर्ष पुरा भएपछि जब मेष राशिमा शनिदेव आइपुग्छन्, प्रवेश गर्छन्, ट्रान्जिट गर्छन्, त्यसपछि तपाईलाई शनिको अडैया सुरु हुन्छ, हैन, शनिको दशा सुरु हुन्छ। तर अहिले होइन, शनि 11औं घरबाट 12औं घरमा गएपछिको कुरा हो यो। शनि अहिले एकादश स्थानमा भनेपछि तपाईलाई यसले फेरि बहुतै राम्रो र शुभ फल दिन सक्ने सम्भावना देखिन्छ। एक त नवम र दशमका स्वामी हुन् नि त शनि, तपाईलाई थाहा छ। नवम स्थान र दशम स्थानका शनिदेव एकादश स्थानमा, 11औं स्थानमा बसिरहेका छन्। शनि 11औं स्थानमा गएको 2081 सालको चैत्र 16 गते आएका हुन्। यसपछि बिस्तारै तपाईको काम गर्ने तरिकामा बदलाव आएको हुनुपर्छ, हो कि होइन? कमेन्टमा लेख्नुहोला। तपाईभित्र मेच्युरिटी बढ्दै गएको भान तपाईलाई भइरहेको हुनसक्छ। तपाईलाई यति बेला र साथसाथै तपाईका सपना, महत्त्वाकांक्षाहरू पनि, तपाईका डिजायर्सहरू पनि बढ्दै गइरहेका होलान्। अब यति भए पुग्छ भन्ने अस्ति होइन चैत्रसम्म भन्ने मान्छेले अहिले चाहिँ होइन मेरो त यस्तो हुनुपर्छ भन्ने तपाईको डिजायर्स, महत्त्वाकांक्षा नै बढिसक्यो होला। अबको 1-1.5 वर्षको अन्तरालमा तपाईको पर्सनल लाइफमा र तपाईको लाइफ स्टाइलमा बहुतै ठुलो परिवर्तनको छनक देखिनेवाला छ, लेखेर राख्नुहोस्। पर्सनल लाइफ र तपाईको लाइफ स्टाइलमा बहुतै ठुलो परिवर्तनको छनक देखिनेवाला छ। एउटा कुरा म यो ठोकुवाका साथ भन्न सक्छु, यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने चाहिँ केही समय तपाईले अडचन बाधा बेहोर्नुपर्ने हुनसक्छ, तर बिस्तारै बिस्तारै जब 2082 सालको कार्तिक 15-20 गते पछाडिबाट फेरि सकारात्मक परिवर्तनको तपाईले छनक पाउन सक्नुहुनेछ। त्यो समयसम्म चाहिँ अलिकति सतर्क र संयम रहनुपर्ने देखिन्छ। बृहस्पतिको परिवर्तन देखिन्छ यहाँनिर केही समयका लागि, तर बृहस्पति वक्री पनि हुनेछन् 11 नोभेम्बर भनेको 2082 सालको कार्तिक 25 गतेका दिन। तपाईको राशिको द्वितीयमा वक्री हुनेछन् बृहस्पति कार्तिक 25 गतेको दिन भनेपछि, जसबाट तपाईलाई फर्स्ट हाउसको रिजल्ट पनि प्राप्त हुनेछ। तपाईलाई कार्तिक 25 गतेपछि तपाईको परिपक्वतादेखि एचिभमेन्ट प्राप्तिको समय देखिन्छ। शनि एकादशी स्थानमा छन्, जो तपाईको दशमेश हुन्, या त तपाईको 3-4 महिनाको अन्तरालमा तपाईको प्रशंसा, प्रमोसन, बढुवा आदि भएको हुनुपर्छ। यो गएको 3-4 महिनाको अवधिमा तपाईको प्रमोसन भयो होला, अथवा कुनै न कुनै प्रकारको ग्रोथ उन्नति भएको हुनुपर्छ, अथवा कुनै पनि चेन्ज, कुनै पनि परिवर्तन भएको तपाईको जीवनमा हुनुपर्छ। यदि गएको 2-3 महिनाको 3-4 महिनाको अन्तरालमा त्यो भएन भने अबको कार्तिक, मङ्सिर, पौषभित्र जसरी पनि हुन्छ कुनै न कुनै प्रकारको ग्रोथ, कुनै न कुनै प्रकारको उन्नति अवश्यमेव हुनेवाला देखिन्छ वृष राशिका जातकलाई। अर्को कुरा सुन्नुहोस्, तपाईका लागि बहुतै महत्त्वपूर्ण कुरा बताउँदैछु है, कान ठाडो गरेर सुन्नुहोस्, बहुतै ठुलो भविष्यवाणी हो यो तपाईका लागि। पुष महिना 2082 सालको पुष महिना सकिने बेलासम्म तपाईले कुनै ठुलो र महत्त्वपूर्ण चिजको खरिद किनमेल जरुर गर्न सक्नुहुनेछ। तपाईका लागि यो अङ्ग्रेजी वर्ष 2025 सकिँदै गर्दाको समयमा कुनै न कुनै महत्त्वपूर्ण चिज, कुनै न कुनै ठुलो चिज पर्चेज तपाईबाट हुन सक्ने सम्भावना देखिन्छ। थोरै तपाईले आफ्नो जिद्दीपन त्याग्नुपर्नेछ।
हैन, र आफ्नो मुडी नेचरलाई बदल्नु पर्नेछ, किनकि शनिको दृष्टि फर्स्ट हाउसमा छन्, 11मा बसेर तपाईको राशिमा दृष्टि छ, तपाईलाई अलिकति जिद्दीपन ढिपीपन हैन बढेर जाने खालको परिस्थिति छ। त्यसले आफूलाई शान्त राख्ने, जिद्दी ढिपीपनलाई त्याग्ने कोसिस प्रयास गर्ने, आफूलाई शान्त राख्ने गर्नुहोला र आफ्नो लभ रिलेसनमा र आफ्नो वैवाहिक जीवनमा समस्या नआओस् भन्नेमा तपाईँ सतर्क रहनुपर्ने देखिन्छ। शान्त रहने, स्थिर रहने, धेरै जिद्दी ढिपी नगर्ने गर्नुहोला। यो तपाईलाई विशेष सल्लाह भयो। यदि तपाईँ विवाहित व्यक्ति हुनुहुन्छ भने अर्को कुरा भन्छु, सुन्नुहोस् है। 28 अक्टोबर भनेको कहिले हो? कार्तिकको 11 गतेपछि तपाईँको वैवाहिक जीवनमा राम्रो हुँदै जान्छ। त्यहाँसम्म तपाईँले अलिकति ध्यान दिनुपर्ने देखिन्छ। तपाईँको जीवनसाथीको करियरमा राम्रो बदलाव आउन सक्ने देखिन्छ कार्तिक 11 गतेपछिको जीवनमा। कार्तिक 11 गतेदेखि लिएर माघको अन्तिमसम्ममा तपाईँको जीवनसाथीको करियरमा राम्रो बदलाव आउन सक्ने सम्भावना देखिन्छ। तपाईँको जीवनसाथीको स्वभावमा पनि परिवर्तन हुने देखिन्छ, करियरमा पनि बदलाव हुनेछ। जे हुनेछ राम्रो हुनेछ। अहिले समय अलिकति संयम रहेर अगाडि बढ्ने खालको छ। वृष राशिले यति कुरामा ध्यान दिनुहोस्, तपाईँका लागि राम्रो हुँदै जानेछ। वृष राशिले अहिले चाहिँ वैवाहिक जीवनमा ध्यान दिनुपर्ने देखिन्छ। जीवनसाथीको टोकसो चर्को झर्को पनि सहने समय छ। के चलिरहेको हो कि तपाईँले अब हो कि होइन, तपाईँ के चलिरहेछ तपाईँको वैवाहिक जीवनमा लेख्न सक्नुहुन्छ तपाईँले, म तपाईँको कमेन्टलाई पढ्नेछु। अर्को कुरा, फेरि राहु तपाईँको दशम स्थानमा छन् भनेपछि अबको 1.25 वर्ष दशममै रहनेछन्। फेरि राहु दशम स्थान के को हुन्छ? करियरको हुन्छ, तपाईँको कर्मक्षेत्रको हुन्छ। तपाईँलाई चतुर चलाख बनाइरहेको छ राहुले यति बेला, सार्प माइन्ड दिइरहेको छ तपाईँलाई, समझदारी दिइरहेको देखिन्छ राहुले यहाँनिर। तर राहुले राजनीति पनि गरिरहेको छ है। त्यसैले राजनीतिक दाउपेच, चलखेल, छलछाम कुनै न कुनै भइरहेको हुनसक्छ। यसबाट तपाईँ टाढा रहनुपर्ने देखिन्छ। अर्को महत्त्वपूर्ण कुरा, अथवा तर यदि तपाईँ राजनीतिक फिल्डमै हुनुहुन्छ, तपाईँ राजनीतिमै सक्रिय व्यक्ति हुनुहुन्छ भने चाहिँ अबको 1.25 वर्ष तपाईँलाई राजनीतिमा राम्रो फाइदा उठाउन सक्ने स्थिति भनेको राजनीतिमा आफूलाई अब्बल बनाउन सक्ने परिस्थिति पनि यो समयले दिन सक्छ। तपाईँ अगाडि अलिकति सक्रियताका साथ लाग्नुहोला। अब जेठ महिनाबाट राजनीतिमा सक्रिय वृष राशिलाई राम्रो हुँदै गइरहेको पनि समय देखिन्छ। यदि तपाईँ राजनीतिमा सक्रिय व्यक्ति हो भने लेख्नुहोला कमेन्टमा के भइरहेछ। अर्को कुरा, कुनै पनि प्राविधिक लाइन, कुनै पनि टेक्निकल लाइन, कुनै पनि IT sector अथवा कुनै पनि इन्जिनियरिङ सेक्टर, सर्जनको सेक्टर, डक्टर हुनुहुन्छ तपाईँ भने पनि तपाईँलाई राहुले राम्रो रिजल्ट दिने अवस्था समय देखिन्छ है यति बेला। र अब अर्को कुरा, तपाईँले आमाको ढाड कम्मर दुख्ने, तपाईँको दाँत दुख्ने समस्या, विशेष गरी तपाईँको माताको ढाड कम्मर दुख्ने, दाँत दुख्ने समस्या गएको 3-4 महिना यता सुरु भएको हुनुपर्ने देखिन्छ। तपाईँले अलिकति आमाको स्वास्थ्यलाई लिएर ध्यान दिनुपर्ने समय सुरु भएको छ। आमाको स्वास्थ्यमा सचेत रहने, आमाको स्वास्थ्यका विषयमा अलिकति ख्याल राख्ने परिस्थिति यहाँनिर देखिन्छ। जोर्नी दर्द आदि समस्या हुन सक्छ आमाको स्वास्थ्यलाई लिएर। अब खास ठुलो परिवर्तन र बदलाव कहिले हुनेवाला छ त वृष राशिलाई? शुक्र ग्रह जो तपाईँको राशि स्वामी बुधको पनि परिवर्तन भनेपछि तपाईँ वृष राशिलाई सुन्नुहोस् है, असौजको 1-2 गतेबाट बहुत राम्रो समय सुरु हुनेवाला छ। तयार रहनुहोस् काम गर्नलाई, सुत्न अल्छी गर्न होइन, काम गर्नलाई यो समय गोल हान्नलाई आजैबाट तयार रहनुहोस्। बुध कन्या राशिमा आउनेछन्, शुक्र तुला राशिमा भनेपछि बहुत ठुलो परिवर्तनको छनक देखेको छ है तपाईँलाई। सुख सुविधामा वृद्धि भएर जानेछ, पारिवारिक योजनाहरू सुखद रहनेछन्, पारिवारिक प्लानहरू तपाईँले बनाउनु भएको छ भने पनि यो समयका लागि नवविवाहित दम्पति हुनुहुन्छ, परिवारको योजनाहरू बुन्नका लागि समय राम्रो देखिन्छ, सन्तान उत्पादनका लागि समय राम्रो देखिन्छ। विद्यार्थी हुनुहुन्छ, परीक्षा लोकसेवाका लागि बहुत राम्रो समय, सरकारी जागिरी हुनुहुन्छ तपाईँका लागि पनि राम्रो समय, व्यापारी हुनुहुन्छ व्यापारी व्यवसायका लागि पनि बहुतै राम्रो समय असोजबाट सुरु हुने देखिन्छ वृष राशिका जातकलाई। फेरि शुक्र षष्ठममा आउनेछन्। शुक्र जुन अब राशि स्वामी शुक्र कार्तिक 16 गते ऋण रोग शत्रु कोर्ट कचहरीसँग सम्बन्धित समस्या परेशानी थियो भने पनि यसबाट तपाईँलाई जरुर छुटकारा मिल्नेछ र जीवनमा एक सुन्दर बदलावको सङ्केत देखिन्छ तपाईँलाई यहाँनिर वृष राशिलाई। विशेष गरी मैले अघि पनि भने असौज 1-2 गते पछिबाट वृष राशिलाई राम्रो समय सुरु हुँदैछ। राशिका स्वामी शुक्र केन्द्रमा त्रिकोणमा अनि आफ्नो राशि षष्ठममा आउनेछन् भनेपछि यहाँनिर विपरीत राजयोग बन्ने देखिन्छ। विपरीत परिस्थितिबाट पनि तपाईँलाई बाहिर निकाल्नेछन्। त्यसैले यो विपरीत परिस्थितिबाट पनि तपाईँलाई जित्ने समय छ भनेपछि तपाईँलाई त्यहाँभन्दा के चाहियो र? कार्तिक 3 गतेपछि कुनै धार्मिक यात्रा हुन सक्छ, कुनै शुभ माङ्गलिक कार्य हुन सक्छ तपाईँको घरमा, कुनै न कुनै सकारात्मक कदमहरू तपाईँको हातबाट तपाईँको सोचबाट अगाडि बढ्न सक्छ र विशेष गरी कार्तिक 25 गतेसम्मको समयमा शुभ माङ्गलिक कार्यहरू हुन सक्ने प्रबल सम्भावनाको योग वृष राशिका जातकलाई यहाँनिर देखिन्छ। त्यसै गरी अर्को कुरा सुन्नुहोस् मेरो प्रिय महोदय, अब जाँदा जाँदै तपाईँलाई कार्तिक मङ्सिर दुवै राम्रो समय छ। तपाईँले आफ्नो बाणीमा कन्ट्रोल गर्नुहोस् एउटा कुरा, अर्को कुरा जिद्दीपनमा कन्ट्रोल गर्नुहोस्, आफ्नो लभ रिलेसन र वैवाहिक जीवनमा थोरै कन्ट्रोल राख्नुहोस्, अरू राम्रो हुन्छ। अन्तमा तपाईँले के गर्ने त अब जाँदा जाँदै होइन, जान्नु पर्यो त्यो पनि समयको शुभता लिनका लागि।
हैन, अशुभता नहोस् भन्नका लागि के उपाय गर्न सकिन्छ त? शुक्रको बीज मन्त्र तपाईले डेली जप्नुहोस्। तपाईको राशि वृष, वृष राशिका राशि स्वामी शुक्र, शुक्रको बीज मन्त्र त सधैँ जप्दा पनि हुन्छ हैन। अहिले यो समयमा तपाईले शुक्रको बीज मन्त्र ओम द्राम द्रीम द्रौम स शुक्राय नमः, ओम द्राम द्रीम द्रौम स शुक्राय नमः, ओम द्राम द्रीम द्रौम स शुक्राय नमः, यो मन्त्र दैनिक 108 बार जप्ने, नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने र गायत्री मन्त्रको जप रेगुलर गर्ने। ओम भूर्भुवः स्वाहा तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओम भूर्भुवः स्वाहा तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। यो गायत्री मन्त्रको जप पनि रेगुलर गरिराख्ने गर्नुहोस्। वृष राशिका लागि समय शुभ र उत्तम कार्यका लागि अनुकूल रहनेछ, यसमा कुनै सन्देह रहेन। लौ त प्रिय महोदय, आजको भिडियो कस्तो लाग्यो? क्रिया प्रतिक्रिया सँगसँगै लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। अपेक्षा यही राख्दै बिदा हुने अनुमति माग्छु। जय होस्।